नमस्ते, banking with Arjun Dhami YouTube च्यानलमा स्वागत गर्न चाहन्छु। फेरि अर्को विषयवस्तु लिएर उपस्थित भएको छु। आशा छ यो विषयवस्तुले तपाईहरुको बैंकिङ तयारीको दौरानमा एकदमै सहयोग गर्नेछ, तपाईहरुको लागि बेनिफिट हुनेछ र फ्रुटफुल हुनेछ भन्ने पनि मैले अपेक्षा गरेको छु। र साथसाथै तपाईहरुको तयारी एकदम स्मुथली रूपमा अगाडि बढिरहेको छ भन्ने पनि अपेक्षा गरिरहेको छु। आजको विषयवस्तु भनेको बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 बाट रहेको छ। एकदमै महत्त्वपूर्ण छ। जुन विषयवस्तु तपाईहरुले स्क्रिनमा देखिसक्नु भएको छ। बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 लाई बैंकिङ क्षेत्रको एकीकृत तथा छाता कानुन भनिनुका कारणहरू के के हुन्, यसका आधारहरू के के हुन् भन्ने सन्दर्भमा चर्चा गर्नेछु। यो भिडियोलाई पनि मैले छोटो र मिठो बनाउने प्रयास गर्नेछु है त साथीहरू। किन चाहिँ तपाईको बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 यानि कि बाफिया भनिन्छ, बाफिया ऐन भनिन्छ, बाफिया एक्ट भनेर भन्छ, त्यसलाई चाहिँ किन तपाईको छाता ऐनको रूपमा लिइन्छ अथवा अम्ब्रेला एक्टको रूपमा लिइन्छ हैन, अथवा अम्ब्रेला लको रूपमा लिइन्छ, अथवा इन्टिग्रेटेड किन एकीकृत र अम्ब्रेला एक्टको रूपमा लिइन्छ त, लिनुका कारणहरू के हुन् भन्ने सन्दर्भमा चर्चा हुनेछ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला साथीहरू। भन्दै विषयवस्तुतिर नै लागौँ। किन हो त बाफियालाई चाहिँ तपाईको एकीकृत ऐन तथा तपाईको अम्ब्रेला एक्ट भनिने, हेरौँ। बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 लाई बैंकिङ क्षेत्रको एकीकृत तथा छाता कानुन भनिनुका आधारहरू अथवा यसका कारणहरू निम्नानुसार रहेका छन्। The Bank and Financial Institution Act 2017 यानि कि 2073 BS is regarded as an integrated and umbrella act of the banking sector on the following grounds भनेर भनेको छ। किन भनिन्छ भन्ने सन्दर्भमा चाहिँ देखाएका कारणहरूबाट चाहिँ यसलाई चाहिँ तपाईको अम्ब्रेला एक्ट अथवा इन्टिग्रेटेड एक्टको रूपमा लिइन्छ। सबैभन्दा पहिलो आधार भनेको केलाई मानिन्छ भन्दाखेरि यो ऐन भनेको बाफिया ले चाहिँ बैङ्क तथा वित्तीय संस्थाहरूको दर्ता यानि कि तपाईको लाइसेन्स, त्यसको सञ्चालन, त्यसको नियमन, त्यसको सुपरिवेक्षण तथा खारेजी सम्बन्धी कानुनी व्यवस्था एउटै कानुनी दस्तावेजमा समेटेको छ भनेर भन्यो। This act incorporates legal provisions relating to the registration यानि कि licensing, operation, regulation, supervision and liquidation of bank and financial institution within a single legal document. यो एउटा प्रमुख आधार भनेको के हो त भन्दाखेरि यो ऐनले चाहिँ बैङ्क तथा वित्तीय संस्थाको तपाईको लाइसेन्स दिनेदेखि लिएर हैन, लाइसेन्सदेखि लिने, तपाईको लाइसेन्स दिनेदेखि लिएर अथवा इजाजत पत्र दिनेदेखि लिएर हैन, तपाईको इजाजत दिइसकेपछि त्यसको सञ्चालन गर्नेदेखि लिएर हैन, त्यसको सञ्चालन गर्नेदेखि लिएर त्यसको नियमन गर्ने, त्यसको निरीक्षण गर्ने, त्यसको सुपरिवेक्षण गर्ने लगायतका त्यसको खारेजी सम्बन्धी लिक्विडेसन अथवा त्यसको लिक्विडेटर अथवा लिक्विडेसनमा जाने सम्बन्धी सम्पूर्ण कानुनी व्यवस्थाहरू चाहिँ एउटै कानुनमा तपाईको दस्तावेज एउटै कानुनमा व्यवस्था गरेको छ, जसको कारणले गर्दा पनि यो अम्ब्रेला एक्टलाई सरी बाफियालाई चाहिँ अम्ब्रेला एक्टको रूपमा लिन्छ। हामीले हेऱ्यौँ भने तपाईको बाफिया एक्टमा हेऱ्यौँ भने तपाईको लाइसेन्सिङदेखि लिएर हैन, लाइसेन्सिङदेखि लिएर तपाईको लाइसेन्सिङदेखि लिएर हैन तपाईको कहाँसम्म भन्दाखेरि तपाईको एलदेखि तपाईको कहाँसम्म भन्दाखेरि लिक्विडेसनसम्म हैन, लिक्विडेसन एलदेखि एलसम्म भन्न सकिन्छ। एलदेखि एलसम्म भनेको लाइसेन्सिङदेखि तपाईको लिक्विडेसनसम्मका सबै व्यवस्थाहरू एउटै ऐनमा राखिएको छ, जसको कारणबाट तपाईको के हुन्छ भन्दाखेरि तपाईको यसलाई चाहिँ अम्ब्रेला एक्टको रूपमा लिने गरिन्छ। मैले भने एल टु एलसम्म, लाइसेन्सिङ टु लिक्विडेसनसम्म, त्यो बीचका सबै कार्यहरू सबै कुराहरू यहाँसम्म पर्छन् भन्न खोजेको एल टु एलसम्मको। त्यही भएर यसलाई तपाईको के भनिएको हो भन्दाखेरि अम्ब्रेला एक्ट भनिएको हो। एउटा रिजन, एउटा आधार। अर्को भनेको यो यसले विगतका विभिन्न कानुनहरू जस्तै Commercial Bank Act 2037, ADBL Act 2024, Finance Company Act 2024, NIDC Act 2046, Development Bank Act 2052 आदि खारेज गरी ती सबै बैंकका प्रावधानहरूलाई यसै ऐनमा समावेश गरेको छ। It repealed earlier laws such as the Commercial Banking Act, ADBL Act, Finance Company Act, NIDC Act and Development Bank Act and consolidated all their provisions into this single act भनेर यसले भन्यो। के भन्यो भन्दाखेरि योभन्दा पहिला तपाईँको बैङ्क तथा वित्तीय संस्था सम्बन्धी भन्दा पहिला तपाईँको 2063 आएको हो हैन। 2063मा चाहिँ त्यो 2063लाई के भनिन्थ्यो भन्दाखेरि अम्ब्रेला एक्टको रूपमा लिने गरिन्थ्यो। जब 2063 भन्दा अगाडि चाहिँ तपाईँको जति पनि बैङ्क तथा वित्तीय संस्थाहरू थिए तिनीहरूका छुट्टा छुट्टै ऐन कानुनहरू थिए, ऐनहरू थिए। जस्तो कमर्सियल बैङ्कको लागि तपाईँको कमर्सियल ब्याङ्क एक्ट, वाणिज्य बैङ्क ऐन तपाईँको 2031 थियो। त्यसै गरी एडिबिएलको लागि छुट्टै ऐन थियो, राष्ट्रिय वाणिज्य बैङ्कको लागि छुट्टै थियो, फाइनेन्स यानि कि वित्त कम्पनीहरूको लागि तपाईँको छुट्टै थियो, अनि एनआइडिसीको लागि पनि छुट्टै थियो, विकास बैङ्कको लागि पनि छुट्टै थियो। यसरी छुट्टा छुट्टै बैङ्कको लागि छुट्टा छुट्टै ऐनहरूको व्यवस्था थियो। कहिले भन्दाखेरि 2063, जब बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2063 आउनुभन्दा अगाडि चाहिँ के थियो भन्दाखेरि छुट्टा छुट्टै ऐनद्वारा छुट्टा छुट्टै कानुनद्वारा चाहिँ यिनीहरू छुट्टा छुट्टै रूपमा सञ्चालनमा थिए। जब बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2063 आयो, त्यसले चाहिँ सबै ऐनहरूलाई चाहिँ इन्टिग्रेटेड गर्यो, एकीकृत गर्यो र सबैका व्यवस्थाहरूलाई चाहिँ एउटैमा ल्याउने काम गर्यो, जस मार्फत चाहिँ तपाईँको बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2063लाई चाहिँ बैंकिङ क्षेत्रको एउटा अम्ब्रेला एक्टको रूपमा लिने गरिन्छ। र पछि त्यही बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2063 चाहिँ तपाईँको प्रतिस्थापन भएर तपाईँको धेरै कुराहरू संशोधन भएर 2073 आयो र 2073लाई चाहिँ अहिले के भनिन्छ भन्दाखेरि बैङ्क तथा वित्तीय संस्थाहरूको तपाईँको छाता ऐनको रूपमा, अम्ब्रेला एक्टको रूपमा लिने गरिन्छ। के कारणले भन्दाखेरि यी सबै ऐन कानुनहरूलाई चाहिँ तपाईँको एकीकृत गरेको कारणले गर्दा, एउटै ऐनमा समावेश गरेको कारणले गर्दा सबै प्रावधानहरूलाई चाहिँ खारेज गरेर एउटै ऐनमा राखेको कारणले गर्दा त्यसलाई चाहिँ अम्ब्रेला एक्ट भनेर भनियो। यो हो दोस्रो कारण। अर्को कारण भनेको यो ऐनले सबै बैङ्क तथा वित्तीय संस्थालाई नेपाल राष्ट्र बैङ्कद्वारा एकै प्रकारले नियमन र निरीक्षण गर्ने व्यवस्था गरेको छ। The Act provides for uniform regulation and supervision of all bank and financial institutions by Nepal Rastra Bank भनेर पनि भन्यो। जति पनि नेपाल राष्ट्र बैङ्कले लाइसेन्स दिएका बैङ्क तथा वित्तीय संस्थाहरू छन्, ती बैङ्क तथा वित्तीय संस्थाहरूको तपाईँको रेगुलेसन गर्ने काम, तपाईँको सुपरभिजन काम गर्ने काम, यानि कि निरीक्षण र नियमन गर्ने, निरीक्षण गर्ने, सुपरभिजन गर्ने काम चाहिँ तपाईँको यही ऐन अन्तर्गत रहेर हैन, बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन अन्तर्गत रहेर अथवा नेपाल राष्ट्र बैङ्क ऐन तपाईँको 2058 अन्तर्गत रहेर राष्ट्र बैङ्कले नै के गर्छ भन्दाखेरि उनीहरूको नियमन निरीक्षण गर्ने गर्दछ हैन। सबै बैङ्कलाई चाहिँ एउटै ऐनमा बाँधेर के गरेको छ भन्दाखेरि राष्ट्र बैङ्कले नियमन निरीक्षण गर्ने गरेको छ। अर्को भनेको यो ऐन वाणिज्य बैङ्क, यो ऐन वाणिज्य बैङ्क तथा वित्तीय संस्थाहरूका लागि साझा ऐनको रूपमा रहेको छ। This act function as a common law for commercial bank as well as other financial institution भनेर भन्छ। जति पनि बैङ्क तथा वित्तीय संस्थाहरू छन्, अहिले झन्डै 107वटा बैङ्क तथा वित्तीय संस्थाहरू छन्, ABCD र अर्को तपाईँको जुन पूर्वाधार विकास बैङ्क छ जसलाई चाहिँ क्याटेगोराइज गरिएको छैन, ती सबै बैङ्क तथा वित्तीय संस्थाहरू जुन चाहिँ नेपाल राष्ट्र बैङ्कद्वारा लाइसेन्स प्राप्त वित्तीय संस्थाहरू हुन्, तिनीहरू चाहिँ तिनीहरूको एउटा साझा ऐनको रूपमा को रहेको छ भन्दाखेरि बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2063, बाफिया भनेर भन्छ, बाफिया भन्छ हैन, बाफियाज भनेर भन्छ, बाफियाज एक्ट भनेर भन्छ, हो 2063 नै रहेको छ। यही बाफिया ऐन अन्तर्गत रहेर सबै बैङ्क तथा वित्तीय संस्थाहरू सम्बन्धी के गरेको छ भन्दाखेरि व्यवस्था गरेको छ, यी सम्बन्धी प्रावधानहरू रहेको छ, जसको कारणबाट यसलाई साझा कानुनको रूपमा रहेको छ। कमर्सियल नबिल बैङ्कको लागि पनि यही बाफिया हो हैन। यही बाफिया अन्तर्गत के गर्छ, उसले गर्न हुने गर्न नहुने कामहरू तोकेको छ। तपाईँको विकास बैङ्कमा पनि मुक्तिनाथ विकास बैङ्क अथवा जति पनि मुक्तिनाथ तपाईँको विकास बैङ्कहरू छन् 17वटा, तिनीहरूको लागि पनि यही कानुन अन्तर्गत उनीहरूले सञ्चालन गर्नुपर्ने हुन्छ। त्यसै गरी फाइनेन्स कम्पनीहरू छन्, ती पनि 17वटा रहेका छन्, ती फाइनेन्स कम्पनीहरू पनि यही बाफिया तपाईँको बाफिया एक्ट अन्तर्गत हैन, बाफिया एक्ट अन्तर्गत नै रहेर उनीहरूले कार्य सम्पादन गरिरहेका हुन्छन्।
भनौँ अथवा यही ऐन अन्तर्गत रहेर सम्पूर्ण कामहरू गर्छन्। र अर्को तपाईँको लघुवित्त संस्थाहरू छन्, ती पनि यही ऐन अन्तर्गत, र पूर्वाधार विकास बैङ्क पनि छ, यही ऐन अन्तर्गत रहेका छन् भनेर भन्यो। यही ऐन अन्तर्गत जन्म भयो, यही ऐन अन्तर्गत उनीहरूको खारेजी हुन्छ, लिक्विडेसन हुन्छ। त्यस कारणले गर्दा पनि एउटा साझा ऐनको रूपमा रहेको छ। त्यसै गरी अर्को रहेको छ, यसको कारण भनेको सबै प्रकार र वर्गका, सबै प्रकारका अथवा वर्गका बैङ्क तथा वित्तीय संस्थाहरूलाई यसै ऐनका प्रावधान बमोजिम इजाजत पत्र प्रदान गरिन्छ। Licenses to all types and classes of bank and financial institution are issued in accordance with the provision of this act भनेर भन्छ। हेर्नुहोस् त, नेपालका तपाईँको बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2063 छ, जुन बाफिया एक्ट भन्छौँ, त्यसमा चाहिँ तपाईँको क वर्गले गर्ने कामहरू, ख वर्गले गर्ने कामहरू, ग वर्गले गर्ने कामहरू, घ वर्गले गर्ने कामहरू र पूर्वाधार विकास बैङ्कले गर्ने कामहरू स्पष्ट रूपमा के गरेको छ, यही ऐनमा तोकेको छ हैन। अर्को भनेको गर्न नहुने कामहरू यही ऐनमा तोकेको छ सबैले। सञ्चालक समिति सम्बन्धी व्यवस्था यही ऐनमा छ हैन। उनीहरूको तपाईँको कर्जा सम्बन्धी व्यवस्था यही अन्तर्गत छ, उनीहरूको सेयर सम्बन्धी व्यवस्था यही अन्तर्गत रहेर उनीहरूले गर्नुपर्ने हुन्छ। जति पनि बैङ्क तथा वित्तीय संस्थाहरूले गर्ने काम कारबाहीहरू छ यही ऐन अन्तर्गत रहेर उनीहरूले सम्पादन गर्नुपर्ने हुन्छ, जसको कारणबाट पनि यो ऐन के हो त, एउटा साझा ऐनको रूपमा हो, जुनलाई चाहिँ एउटा अम्ब्रेला एक्ट, एउटा छाता ऐनको रूपमा रहेको हुन्छ। जसरी एउटा छातामा विभिन्न किसिमका तपाईँका तारहरू हुन्छन्, हेर्नुहोस् त, तपाईँ एउटा वरिपरि एउटा ढाकेर बने सबै तारहरू मिलेर एउटा बिचमा हुन्छ नि समात्ने, त्यो अम्ब्रेला जस्तो कि एउटा छाता जसरी बनेको छ, सबै एक्टलाई मिलेर सबै तारहरूलाई मिलेर एउटा छाताको सेप बनेको छ, माथि एकदम बनेको छ भने जस्तै यो पनि के हो त भन्दाखेरि सबै ऐन समेटिए, सबै बैङ्क तथा वित्तीय संस्थाहरू समेटिए, सबै बैङ्क तथा वित्तीय संस्थाका प्रावधानहरू समेटिए, जस अन्तर्गत रहेर यसलाई अम्ब्रेला एक्टको रूपमा लिन सकिने भयो। अर्को भनेको सबै प्रकारका बैङ्क तथा वित्तीय संस्थाहरूको सञ्चालन, व्यवस्थापन, विघटन सम्बन्धी सम्पूर्ण प्रक्रिया यसै कानुनले निर्देश गरेको छ। All procedures relating to the operation, management and liquidation of bank and financial institution are governed by this act। मैले अघि भनिहालेँ, सबै यसको जन्मदेखि लिएर यसको मृत्युसम्म, मृत्यु भनेको विघटन भनेको लाइसेन्सिङदेखि लिएर एल टु एलसम्म, एल टु एल लाइसेन्सदेखि लिएर तपाईँको यसको लिक्विडेसनसम्मका सम्पूर्ण कामहरू यही अन्तर्गत भएर हुने भए हैन, जसको कारणबाट पनि यसलाई एउटा अम्ब्रेला एक्टको रूपमा लिन सकिने भयो। अर्को भनेको नेपाल राष्ट्र बैङ्कले यसै ऐनका प्रावधान बमोजिम सबै बैङ्क तथा वित्तीय संस्थालाई नियमन तथा नियमन गर्ने, नियन्त्रण गर्ने, नियन्त्रण गर्दछ। Nepal Rastra Bank regulate and control all bank and financial institution in accordance with the provision of this act। यो अघि नै आइसकेको छ। राष्ट्र बैङ्कले सबैलाई चाहिँ यही ऐन अन्तर्गत प्रावधानहरू र प्रावधानभित्र रहेर, व्यवस्थाभित्र रहेर नियमन गर्ने, निरीक्षण गर्ने, सुपरभिजन गर्ने, दण्डित गर्ने, नियन्त्रण गर्ने कामहरू गरिरहेको हुन्छ। अर्को भनेको सबै बैङ्क तथा वित्तीय संस्थाका कार्यहरू यसले तोकेको छ स्पष्ट रूपमा। हेर्नुहोस् त दफा 49मा the functions and scope of activities all classes and types of bank and financial institution are defined by this act भनेर भन्छ। के भनेको छ भने त्यसमा चाहिँ तपाईँको बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2063 त्यसरी 73को दफा 49मा चाहिँ के छ भने बैङ्क तथा वित्तीय संस्थाहरूले गर्ने कामहरू जस्तो ए क्लासले गर्ने, बी क्लासले गर्ने, सी क्लासले गर्ने, डी क्लासले गर्ने र एन्ड तपाईँको इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्कले निफ्राले गर्ने हैन, निफ्राले गर्ने, नेपाल इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्कले गर्ने हैन, तपाईँको त्यसले गर्ने कामहरू चाहिँ यही अन्तर्गत रहेर एकदम स्पष्ट रूपमा तोकिएको छ। कसमा भन्दाखेरि बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073मा, जसको कारणबाट पनि यसलाई चाहिँ बाफियालाई चाहिँ तपाईँको अम्ब्रेला एक्टको रूपमा, इन्टिग्रेटेड लको रूपमा लिने गरिन्छ भन्यो। यसरी बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073ले नेपालको बैङ्किङ क्षेत्रमा एकीकृत र व्यापक कानुनी व्यवस्था गरेको छ। यस ऐनका विभिन्न परिच्छेदहरू र दफाहरूमा बैङ्किङ नियमन सम्बन्धी प्रावधानहरू समावेश गरेको पाइन्छ। यसले बैङ्किङ क्षेत्रलाई सुदृढ बनाउन, वित्तीय स्थायित्व कायम गर्न तथा ग्राहकहरूको हित संरक्षण गर्न महत्त्वपूर्ण भूमिका खेलेको छ। त्यसैले यस ऐनलाई बैङ्किङ क्षेत्रको एकीकृत तथा छाता ऐनको रूपमा मानिन्छ र यसलाई एकीकृत तथा छाता ऐन कानुन भनिन्छ। The Bank and Finance Institution Act 2017 2073 BS has established an integrated and comprehensive legal framework भनेर भन्यो, comprehensive legal framework भनेर भन्यो, framework for Nepal's banking sector. Various chapters and sections of the Act contains provisions related to banking regulation. It has played an important role in strengthening the banking sector, maintaining financial stability and protecting the interest of customer. Therefore, this act is called the integrated and umbrella law of the banking sector भनेर यसले भन्यो, जसको कारणबाट यसलाई चाहिँ नर्मल्ली तपाईँको अम्ब्रेला एक्टको रूपमा लिने गरिन्छ भनेर यसले भन्यो। यी कारणहरूलाई का कारणबाट अम्ब्रेला एक्टको रूपमा डिफाइन गरिन्छ, आधार मानिन्छ कानुनी ऐन मानिनुका भनेर भन्यौँ। यति थियो विषयवस्तु, छोटो र मिठो बनाउने प्रयास गरेको छु। भिडियो के कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्नु नबिर्सिनुहोला। यदि यो युट्युब च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोला है त। हस् त, धन्यवाद।